Alright, ladies and gentlemen, सबैजनालाई नमस्ते, स्वागत छ मेरो भ्लगमा। अनि आशा छ कि तपाईँहरू सन्चै हुनुहुन्छ होला है। एज अलवेज सन्चै हुनु छैन, सन्चै हुनुहुन्न, बिरामी हुनुहुन्छ भने चाहिँ आफ्नो ख्याल गर्नु होला, राम्रो राम्रो खानेकुरा खानु होला है, हेल्दी कुरा खानु होला भन्दै Manu man is back again, mind नगर्नु होला। मेरो भ्लग सुरु भइसकेको छ, त्यही हो ल। अनि अब यो के को बारेमा कसो के हो, आजको भ्लगको स्पेसल के हो भन्ने कुरा त केही पनि थाहा छैन अहिले। आज के के हुन्छ त्यो सबै नै हुन्छ होइन, अब हेर्दै जानु होला के के हुन्छ। अन्त म त
के कुरा हो त भन्नु पर्यो।
हो नि होइन,
हो।
हिजो क्यारम बोर्डको बाजीको पैसा दिनुभयो नि होइन ड्याडले? तपाईँ सुतिहाल्नुभयो, हुटिङ हाल्नु त भएन।
अब हिजो त ढिलो सुतेर कस्तो निन्द्रा भइरहेछ, फेरि ढिलो भयो अबेलासम्म सुत्छु भन्दा पनि म त निन्द्रै आउँदैन क्या, मेरो उठ्ने टाइममा उठ्नै पर्छ।
तर बाबासँग हिजो म जानी जानी हारेको हो क्या।
ओ हारेपछि त जो पनि त्यसै भन्छ।
हो, जानी जानी हारेको हो क्या म, ताकि म बाबा र मम्मीलाई यसो पैसा दिनु पाऊँ भनेर नि।
त्यत्तिकै दिनु चाहिँ मिल्दैन, ले न यहाँ।
अनि यसो रमाइलो नि कहाँ, अनि बाबालाई जित्नु त हौ। तपाईँसँग खेल्यो भने तपाईँलाई म जित्नै मन लाग्दैन।
मलाई त जित्दैन नै खासै भन्दा।
सबैले त्यस्तै भन्छ।
खेल्ने हो, खेल्ने हो।
ल ल
ल अल्छी लाग्दैछ र।
ल अहिले भयो ल, अब आज तपाईँसँग ल।
क्यारम बोर्ड त म त जो मान्छेसँग नि भिर्किन्छु, डर लाग्दैन, बानी परेको क्या, कति हारे कति जिते।
ल ल, अनि के छ जिन्दगीमा मम्मी?
खै के न के।
सबै ठिक छ नि होइन? खुसी हुनुहुन्छ नि?
बेखुसी चाहिँ किन हुनु त?
होइन, जिन्दगीमा त्यस्तो अलिकति हुन्छ नि, तनाव सनाव छ अहिले?
ए त्यो त आफ्नै मनमा छँदैछ नि, तनाव के हो, खुसी के हो, बेखुसी के हो। अब अहिले ठिकै छ, पछि के होला, त्योभन्दा पछि के होला। अहिले त ठिकै छौँ नि सबैजना होइन?
सबैजना हो।
सधैँभरि एउटै नाचको होइँदैन, मान्छेको विचारधारा नै एकैछिनमा बदलिनु सक्छ, बदलिन्छ। सधैँभरि म राम्रै छु भन्नु कहिले पनि हुँदैन मान्छेलाई क्या।
अहिले चाहिँ ठिक छ, अब भविष्यमा के हुन्छ थाहा छैन।
के हुन्छ थाहा छैन, त्यही हो।
सही हो, सही हो।
गाइजहरू मेरो भनाइ त्यति छ है, छोराको भ्लगमा राखिदिएको।
यो कहाँबाट लिएको अरे? जङ्गली तिते करेला होइन?
ऊ हाम्रो बारमा छ त।
ए हाम्रोमा पनि फल्यो यो। यसको बारेमा भनिदिनु न, यो कति मान्छेले देखेको छैन होला यो वाला।
तिते करेला त देख्छ, तर यो सानो हुन्छ कि ऊ खोजी खानु अल्साउँछन्।
प्रायः जस्तो जङ्गलमा हुन्छ होइन?
अँ यो जङ्गली नै हो, यो सानो हुन्छ, तर यो किनेको भन्दा यो मिठो हुन्छ।
अति मिठो हुन्छ यो।
अँ यो त अब केलाउनु होइन, यत्रो काटिराख्नु कतिलाई अल्छी लाग्छ र चिन्नु त प्रायःले चिन्छ नै यो होइन, जङ्गली करेला हो भनेर। तर यो अलिक उयो गर्दैन, ए इत्रु इत्रु भन्ने हुन्छ, तर यो सक्दा र जान्दा खाँदा राम्रो। हाम्रो त उ त्यता पारी नै पनि यतिखेर गयो भए पनि ल्याउँछु, तर जुका छ।
ए हो,
अब बुहारीले तामा र यही पकाउनु आँटेको।
ए अहिले सही हो, सही हो। बहिनी यहाँ जा, ओइ ओइ, कहिले ब्याउने भन् त?
यसलाई नै थाहा छैन म कहिले भ्याउँछु भनेर।
एउटा चाहिँ पाल्ने हो हामी, अरूले लान्छ होला कि, एउटा चाहिँ हामीले ल्याइहाल्नुपर्छ टक्क।
केटा चाहिँ बाबाले भने जस्तो अगाडि घन्टी किनेर लगाइदिइहाल्नुपर्छ।
ए सानोमै
अँ सानोमै।
यसले हाम्रै सोफा मुनि भ्याउँछ जस्तो लाग्दैछ।
फेरि यो अनि कहाँ एकजनाकै भरमा हुँदैन नि, बिहान सबेर उठ्नुपर्छ, हग्नु लानु पर्यो, हगाउनु मुताउनु पर्यो।
ए हाम्रो घरमा त ट्रेनिङ पाइहाल्छ नि कुकुरले।
ट्रेनिङ पाउँछ भनेर हुन्छ, नउठिकन कसले ट्रेनिङ दिन्छ?
ए बाउले दिइहाल्छ नि, मैले पनि दिइहाल्छु।
अँ तेरो बाउ झन् अहिले त ड्युटी पनि छैन, झन् 9 बजीसम्म तन्केको तन्के। उठेपछि यो चिया पसल गयो, घरमा पाके खानुहुन्न।
रिटायर लाइफ ओभर भइरहेछ ड्याडलाई।
ओभर त ओभर, झन् रोग लागेर गोबर होला नि बाउको, अलिक उयो केयर गर।
के भनिरहेको छु भन्नु त, को आयो?
तेरो डन बाबा
ए पिताश्री।
मनुले त नि जानी जानी हारेको भन्दैछ है।
जानी जानी यो त जानी जानी हारे पनि अब साँच्चीकै हारे पनि 500 रुपियाँ मैले पाइहालेँ, तिमीले 500 रुपियाँ पाइहाल्यो, त्यही नै ठुलो कुरा हो।
अँ
जित भनेको जित नै हो नि त, जितेर 500 रुपियाँ पाउनु।
म चाहिँ के गेमहरू खेलेर साँच्चीकै नै खेल्छु, जिस्केर कहिले पनि खेल्दिनँ, म भएको कुरो बोल्छु होइन। तर मैले जित्दाखेरि पनि ए म त हारिदिएको, मैले जितेँ नि रिसाउँछ भन्ने मान्छेदेखि त म जुन्नी कान नै काट्छु सय चोटि।
अनि आमाले मैले जितेँ भने त जान जानी हारेको भन्छ आमा पनि। आमा छोराको विचार चाहिँ मिल्दो रहेछ।
लु म चाहिँ कहिले पनि त्यस्तो भन्दिनँ।
उल्टेका।
म त हो गेम साँच्चै बाजीको खेल्यो भने म अब गएँ जिते जितौँ हारे हारौँ त्यस्तै खेल्छु क्या, त्यस्तो कहिले चान्स दिने मबाट हुँदैन जोसुकै भए पनि।
अब यो यस्तो के, आमा चाहिँ बाजीको खेल्दैन नि त मसँग, अनि त्यतिकै खेल्छ। अनि बाजीको खेल्यो 500 रुपियाँ बाजी खेल्यो भने आत्तिएरै हार्छ।
लु
हिजो त तँ हारिस् नि, त्यस्तै।
म कहाँ हातेर हालेँ? म त जानी जानी हारिदिएको नि, म जानी जानी हारिदिएको हो।
त्यस्तै भन्छ क्या जित्नेहरूले। तर म हारे पनि म जानी जानी हारिदिएको चाहिँ भन्दिनँ तिमीहरू जस्तो चाहिँ।
त्यही त नम्बरले भने पनि ए
गाइजहरू क्यारम बोर्डको त म एक नम्बर खेलाडी नै हो भनेर नभनौँ होइन।
हुनु चाहिँ हो।
मलाई भिर्नु पर्छ जोसँग नि मलाई डर लाग्दैन।
म चाहिँ खेलाडी चाहिँ हो होइन, इन्डियामा चाहिँ त्यो काठको गोटीमा सिकेको, तर खेलमा कहिले पनि डेभलप भएन मेरो चाहिँ क्या।
बुढीसँग चाहिँ हार्छु भन्नु त एकताल,
मैले अब त्यो एकदम त्यो
बुढीसँग चाहिँ हार्छु भन्नु न एकखेप।
Thank you.
धेरै जान्नेहरूसँग खेल्दा कहिले पनि जितिनँ क्या।
आज कसो गरेर मेरो कान्छाले उयो के अरे कोदोको रोटी
आज यसो अब यो काम छ कि बाहिर निस्किनु पर्ने, अनि त्यही भएर यो खाजा भात खाने नि अहिले आएर खाने।
न भात नखाने हो। ए
ल अहिले अब नेक्स्ट टाइम खेल्यो भने चाहिँ बाउलाई चान्स हुँदैन
अब भरे खेल्नुपर्छ।
होइन, आमालाई चाहिँ चान्स हुन्छ एकचोटि। Alright ladies and gentlemen होइन, म चाहिँ बाई the way अघि बिहानै उठेर गेम खेलेर आइसकेँ। ब्याडमिन्टन चाहिँ अहिले बिहानै खेल्दैछु म आजकल चाहिँ। अनि अहिले बिहान खेल्यो भने सबै कुरा भ्याइँदो रहेछ क्या। अब बेलुका जिम पनि जानुपर्छ होइन, ब्याडमिन्टन पनि खेल्यो, बास्केटबल पनि खेल्यो, जिम पनि, सबै समय पनि बर्बाद हुन्छ। बरु अहिले बिहानै उठ्यो अनि उठेर टक्कसँगले गेम खेल्नु गयो, आयो खाजा खायो, अनि आफ्नो कामतिर हिँड्यो यताउति, अनि फेरि आयो खानासाना खायो होइन, अनि फेरि यताउति गऱ्यो।
पेम्पा त खोल्दिनँ
टाइम म्यानेज गर्नु सिक्दैछु बिस्तारै बिस्तारै। होइन त मम
नसिकी भयो त।
आप काट्देऊ न।
यहाँ हेर त, यो छिटै नानी पाउँछ।
हेर न।
ए ला होइन
ला बहिनी।
ल ल ल ल ल ल बहिनी कमान
बिचरा नानीको आमा हुनु त साह्रो पो त।
है।
अघि नै गुड खोज्दै थियो भन्दै थियो पेमाले।
गुड। अब यो
कुकुर त कस्तो अप्ठ्यारो भित्र छिरेर पो भ्याउँछ त।
ऊ यहाँ हाम्रो सोफाभित्र भ्याउँछ यसले।
ल्याउनु
आज त जानी जानी नहार्ने होला नि त बाबा आमासँग। बाबा
आज आमाको हार्ने दिन छ, अनि जानी जानी हार्छु भन्छ। अनि
रिस उठ्यो क्या। लु छिटो ल्याउनु त, को हार्दो रहेछ है।
ल आयो है,
ल बुढाबुढीको क्यारम बोर्ड टुर्नामेन्ट हुँदैछ।
इज्जतको गेम हो।
यो
म जानी जानी हार्ने नि त आज।
इज्जतको सवाल छ, यो बुढाबुढीको टुर्नामेन्ट है यो।
ल
खै म उयो बोरी बिना पनि हुन्छ। स्केटिङ पनि लगाएको हिजो।
अनि राति त अनि स्केटिङ त लाउनुपर्छ राति,
ए जोटकोमा खेलेछ।
नभए त्यो दिउँसो जस्तो पाउडरले हुँदैन।
ल है ल है
ल श्रीमान श्रीमतीको भेटन टुर्नामेन्ट क्यारम बोर्डको।
ब्याटन। ल मम्मी
खै
ऊ इन्स्टाग्राम देख्नु छोड्यो आमाले अहिले नै, अब के गर्नु। ल
ला टुर्नामेन्ट जिरो है।
देख्यौ 0 डिग्रीमा अड्क्यो।
यो जाने होइन, गफ भुक्ने कुकुरले टोक्दैन क्या कहिले कहिले।
भुक्ने कुकुरले चाहिँ बिस्तारै टोक्छ क्या, टोक्दाखेरि फेरि खत्रै टोक्छ। यस्तो देखेको छ चन्द्र कहिले?
के देख्नु।
ओ my God!
यस्तो त देखिरहेको तपाईँको। ल है ल है ल है, दामी बाँड्देऊ ल, एउटा कपाल नछोडिने गरी। ओके कति भयो? 20। बाउको?
आलु पोटेटो अरे।
बाउको चाहिँ 0।
ए
निल हो, निल हो। बाउले जानी जानी हारेको होइन होला नि त आज त।
हिरो इन्ट्री लास्टमा हुन्छ नि बाबाले भनेको।
चट्टसँगले लामो कपाल भएपछि अलिकति झ्याउ हुन्छ कि, अनि बान्नु खोल्नु कपाल लट्टा सट्टा झ्याउ हुन्छ नि, त्यही भएर अहिले चाहिँ म चाहिँ कपाल टक्कसँगले बाटेर नि कामतिर हिँड्नु आँटेको हो। भयो?
यस भयो।
खै देखाउ त साइडमा यता ल त कस्तो भयो? हजुर निल हो।
28 मात्रै के दिनु, के देखाइदिनु?
खै देऊ त यता ल्याउँदा कस्तो भयो?
यसरी हुँदैन, मेरो पछाडि देखाइदिन्छु।
ए जित्नु भयो?
ल त अन्त ल भयो, ल ल।
ल thank you, thank you, धन्यवाद। एकछिन के भयो, के भयो, के भयो? साँच्चीकैको जित्नु तपाईँले जान? ए भुटिङहरू आइरहेको छ नि त माथिबाट।
जानी जानी हारेको होला हौ आज पनि।
हो?
होइन, आज चाहिँ साँच्चैकै जितेको तिमीले।
निल पो त फेरि।
निले हो। अब बाबालाई गफ दिँदा पनि नदिँदा पनि भयो क्या। बग्नु बाउ।
अब बाउको कमाल हेर है अब।
बाउको कमाल, बाउको कमाल। ए मजाले जित्नुहुन्छ हौ।
अब हान्ने ठाउँै छैन बोजूको, सक्यो त नि।
यहाँ हेर्न, यहाँ हान्छु र यो उहाँ जान्छ, हेर्नु ल।
ल खोल, ल हेरौँ त।
हो रहेछ।
ए प्रयास राम्रो थियो। ए निल खाएपछि त अब त के हो, लाजै मर्द होइन कि के हो मम्मी?
हाम्रो यी यस्तोहरू जान्छ अनि।
Alright, ladies and gentlemen, होइन, म चाहिँ खासमा चाहिँ अब बजार आउनुको कारण चाहिँ मेरो वाइफको सामान आएको छ है, कुरियर, अनि त्यो रिसिभ गरेर आएको भर्खरै, अनि अब निस्किँदैछु। भर्खरै मैले सामान रिसिभ गरिसकेँ। अब त्यही हो, तपाईँलाई थाहा छ मेरो वाइफलाई एकदमै मनपर्छ रोज, त्यही भएर लगिदिँदैछु बजार आएको बेलामा। सो लेडिज एन्ड जेन्टलमेन होइन, पहिला पहिला चाहिँ मलाई होइन रोज चाहिँ अलिकति मन पर्दैन थियो क्या, यो फुलहरू त्यस्तो हुन्छ नि, यस्तो कुराहरू मन पर्दैन थियो। तर आजकल चाहिँ अब मलाई मन पर्न थालेको छ, त्यही माथि रोज, किन भन्दाखेरि मेरो वाइफलाई मनपर्छ। अनि एभ्री टाइम म बजार आउँदाखेरि चाहिँ भर्सक म मेरो वाइफको लागि रोज लगेरै जानु मन लाग्छ है। मिलो कपालहरू मिलाऊ है, ल छिटो छिटो छिटो, रेडी हो?
रेडी दाइ ल।
ल ल ल भयो होइन? ल यता ल, मेरो भाइहरूलाई स्वागत छ होइन, फर्स्ट टाइम होला मेबी मेरो भ्लगमा होइन। अनि अहिले तिमीहरू स्टुडेन्ट रहेछौ, अहिले मलाई देखेर तिमीहरू कहाँदेखिको पछ्याउँदै आएको रे?
माथि किराँतचोकदेखि त
हो र? ल ठिक छ ठिक छ। कुन कलेज हो तिमीहरूको यो? पब्लिक हो? सही हो सही हो सही हो सही हो, दामी दामी। ल ल ल ह्यान्डसेक ह्यान्डसेक।
मेरो दाइ।
ल ल ल, अब चाहिँ गएर के गर्छौ तिमीहरू?
अब सर्ट धुने, खाना पकाउने, अनि त्यही हो।
सुत्ने होइन? अनि फोन चलाउँदै ढल्क्यो। फुटबल सुटबलहरू केही स्पोर्ट्सहरू गर्दैनौ तिमीहरू?
खेल्छौँ फुटबलहरू।
एभ्री टाइम खेल्छौ? Every day?
अहिले टाइम छैन अलिक।
अनि 4 बजीतिर होइन?
हजुर दाइ।
खेल्नु त खेल्छौ नि होइन? किन खेल्छ, खेल्नै पर्छ है केटा हो। ल
दाइ गिटार बजाउँछु नि म। म पनि गिटार बजाउँछु क्या।
गिटार बजाउँथ्यौ?
हजुर।
ए नाइस नाइस नाइस। तिमी? तिम्रो साथीले गिटार बजाउँछ?
म स्पोर्ट्समा चाहिँ।
ए स्पोर्ट्स, नाइस नाइस। तिमी?
फुटबल खेल्छु।
फुटबल स्पोर्ट्स हो? सही हो सही हो।
मिलन दाइसँग पनि खेलेँ सँगै।
कोसँग?
मिलन दाइसँग।
हाम्रो चामलिङसँग? सही हो सही हो। ल ल ल ल केटाहरूलाई अल the best होइन। अब यो +2 हो,
भर्खरै।
भर्खर 11, नयाँ न्यू सेसन। ए सही हो सही हो। ल ल ल ल, यति बेला त फेरि ओभर 10 पास गरेपछि त फिलिङ्सै अर्कै हुन्छ नि त होइन?
बेग्लै दाइ, मै हो कि टाइपको क्या। अलिक सिनियर टाइप।
तर यो टाइप चाहिँ धेरै दिन टिक्दैन केटा हो होइन, त्यही भएर अलिकति अच्छा।
अलिक त्यस्तै त्यस्तै लाग्न थाल्छ क्या। बिहान बिहानै उठ्नुपर्छ कि दाइ।
अब चाहिँ यो जोतमा त्यस्तो फिल आउँदो रहेछ भन्ने महसुस हुन्छ बिस्तारै होइन। अब पढाइ हुन्छ, कोर्स बढ्दै जान्छ होइन, अझ 12मा पुगेपछि बेग्लै हुन्छ, अनि त्यस पछाडि झन् बेग्लै हुन्छ। लाइफले सिकाउँदै सिकाउँदै जान्छ। त्यो एउटा हामीलाई सानो सानो हुँदाखेरि मात्र क्या म पनि कहिले ठुलो हुनु टाइप्सको फिलिङ मात्र हो क्या। लास्टमा के रहेछ?
ठुलो भएपछि झन् गाह्रो। त्यस्तै क्या, झन् गाह्रो।
गाह्रो होइन, अब त्यसलाई म्यानेज गर्नुपर्छ। ल केटा फोटो खिचिदिनु। मेन फिजिक्सको थर्ड सोधौँ यहीँ होइन भनेर अघि सोध्दै थियो।
अघि देखिरहेको अस्ति देखेको क्या भर्ना बर्थडेको बेला।
ठिक छ है सोताङ सर। सर अहिले हेर्नु न ताजा ताजा पोलिहाल्यो नि साइलेन्सर।
भर्खर कि
भर्खर नि छाला पनि उकाइदिइहालेको छु।
मिठै बोल्यो त्यो भएछ त।
मम ड्याडीको भिडान्त पनि सकिएछ। बुढी कहाँ हो तिम्रो सामान आयो है? आम्मा म त मलामी जानुपर्ने भयो बुढी। हाम्रो एकजना दाई हुनुहुन्छ कि यो चाइ दाई भन्ने क्या, चाइ दाईको मम्मी बित्नु भएको थियो नि त अस्ति युकेमा, अनि उहाँ ल्याउनु भएको रहेछ हिजै। केटाहरूले जागरण जाउँ भन्दै थियो राति, तर म गइनँ नि त।
Thank you, thank you.
मनपर्छ नि हेर,
अनएक्सपेक्टेड नै हो न, भरे ल्याउनुहुन्छ भने क्या त नि।
के को अनएक्सपेक्टेड हो। ल किन
म कति लाज लाग्यो भाइ आजदेखि।
ए जिम जाने भनेर जानुपर्छ बुढाबुढी मिलेर। म गएँ ल बुढी। अब हाम्रो बसन्त दाई हुनुहुन्थ्यो, हाम्रो हराजन क्लबको पूर्व अध्यक्ष, युके जानुभएको थियो। अनि उहाँको मम्मी पनि उहीँ हुनुहुन्थ्यो। अनि उहाँको मम्मीको उतै निधन भएछ। अनि हिजो युकेबाट ल्याइपुऱ्याउनु भएको रहेछ। अनि आज मलामी रहेछ, ढिलो भइसक्यो, त्यही भएर म चाहिँ त्यहीँ जाँदैछु अहिले। मलामी जस्तो कुरा त जानै पर्ने हुन्छ है। अब टक्क यस्तो खालको हेलमेट किनेपछि सजिलो भयो नि त, खप्प लायो हिँड्यो होइन। आमा त्यो उयोवाला त गुम्मा कपाल सबै लट्टा परेर कपाल चुटेर बर्बाद हुने के। अलराइट ल लेडिज एन्ड जेन्टलम्यान, ल म लाग्दिएको ल अहिले चाहिँ मलामीतिर। मलामी चाहिँ हाम्रो सोलिङदेखिको यतापट्टि हाम्रो यो सर्दु खोला माथि रहेछ। अब यहाँ हल्का खोला तर्ने कार्यक्रम हुँदैछ। चप्पल बगाउँछ कि क्या हो, भर्खर खुट्टा साइलेन्सरले पोलिरहेछ यार। आमामा कति वर्ष पछाडि खोला तर्यो। अब पानी पर्नु आँट्यो अहिले फेरि मलामी बस्दा बस्दा पानी परेर यो खोला चाहिँ नपरेको होस्। तर यो खोला अलिक लेट भयो क्या, म चाहिँ बजार घुम्दा घुम्दै। सो लेडिज एन्ड जेन्टलम्यान होइन, म चाहिँ जाँदैछु अहिले। माथि पुगेर चाहिँ म भ्लग गर्दिनँ, यस्तो बेलामा भ्लग गर्नु पनि मिल्दैन, अलिकति यस्तो बेलामा भ्लग गर्नु पनि हुँदैन। यत्तेरिका फेरि भर्खर साइलेन्सरले पोलेको क्या पोल्यो यार पानीमा आउँदा, जुत्ता लगाएर आउनु पर्दो रहेछ। चप्पल चिप्लेर चिप्लेर उकालोमा हिँड्नै सकिएन हौ, खाली खुट्टा नै हिँड्ने बेटर होला। कता हो कुन्नी, त्यहाँ खाली छ। यो पानी हेर्दा मात्रै सानो देखेको हो होइन, तर ओभर गहिरो छ नि फेरि। यहाँबाट तर्नुपर्छ होला हौ, त्यहाँ झन् गहिरो छ क्या। एक्लै आएको छ, यहाँ त फाडेर आएको छ नि। पहिला पहिला केटाकेटीमा सानोमा है खोलामा खेलेको याद ओभर आयो यार। खोला चप्पल हातमा बोक्नु बगायो भने त खाली खुट्टा रनिङ हान्नु त सकिँदैन। यहीँबाट तर्नु पर्ला हौ।
अन्डरप्यान्ट लाइन त्यस्तो टाइपको धुलो परिरहेको
माटो बलुवै बलुवा हो यस्तोमा सिमली हो यस्तो त नि भेला पारेर यस्तै के के भेला पारेर मुठा पारेर अनि ट्याक्क पानीमा छिरेर ऱ्याफ्टिङ हान्दै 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 पर पुग्यो, निक्ल्यो, फेरि माथि आयो। जमानाको याद आयो यार खोलामा खेल्दाखेरि यार। अब पहिला पहिला केटाकेटीमा हामीलाई खेल्नुको लागि अब त्यही हो, जङ्गल खोला डाँडा काँडा नै हो होइन। फोनहरू पनि त्यति साह्रो आइपुगेको थियो, तर हाम्रो ठाउँमा चाहिँ आइपुगेको थिएन। आइपुगे पनि यहाँ किन्ने डो पनि हुँदैन थियो, अनि खोलामै खेल्न आइन्थ्यो।
कस्तो धेरै पछि खोला तरेको है।
अन्त
कति वर्ष भयो नि हौ खोला नतरेको, कस्तो धेरै भयो नि खोला नतरेको त। अनि
अझ राति पानी परेको भए मात्र आउँछ होला।
जाउँ ल।
त्यो केटाहरू कता कता गयो?
ल हल्का आगो टचिङ नागेरै जानुपर्छ भन्छ।
ल मन्नुम्यानले चाहिँ मलामी घर आएर खाना खाँदै हुनुहुन्छ दिउँसोको 3 बजे होइन, 3 बज्यो। यति हो मैले भने।
3 बजेको
अनि बजिसक्यो नि। हजुरले नास्ता कतिखेर खाएको ब्रेकफास्ट बिहान?
9 बजे।
9 बजे नि। 9 बजे नास्ता खाएर 3 बजे खाना खाने को हो? मन्नुम्यान हो। ल यता हेर्नुहोस्,
मिठो छ
के खाँदै हुनुहुन्छ?
खाना, भात होइन, आलुदम, मुसुरीको दाल, अम्लेट, सिकुटीको अचार, औकाबरे।
ल ठिक छ, ल
मिठो बनाएको छ है
thank you. के हेर्नु हजुरले मलाई मस्काउन भनेको?
कसम।
ल ल thank you thank you thank. दाइले पनि मिठो भन्नुभएको थियो। ल फेरि काम मकबाङ देखिए।
तिमीले त खायौ नि होइन?
अँ मैले मम्मीसँग खाएको। मम्मी एक्लै हुनुहुन्छ आजकल, मम्मी र मैले खान्छौँ कि अरू कसैले खाओस् नखाओस्, मम्मी र म चाहिँ सँगै खान्छौँ।
म त कहिले कहिले ढिलो आउँछु यसरी नै होइन, खानुपर्छ क्या। हो आज मैले ल्याउनु बिर्सेछु नि त नि।
छ मैले हजुरलाई राखिदिउ, अघि मैले खान लाथेँ, हजुर गर्मी भएर आउनुहुन्छ होला भनेर राखिदिउ।
ए हो।
ल दिउँ ल्याइदिउँ। ल ओके, ल लिनु, म मैले लिएर आउँछु।
अलराइट, ल लेडिज एन्ड जेन्टलमेन, अहिले चाहिँ हामी चट्टसँगले म चाहिँ केटाहरूसँग यहाँ फेरि बास्केटबल खेल्न आइसकेँ। अहिले यहाँ ट्रेनिङ चलिरहेछ, यता जुनियर सिनियर बहिनीहरूको पनि ट्रेनिङ हुँदैछ पर, अनि यता भाइहरूको। अनि केटा आज त फेरि रोनाल्डोको गेम हो, थाहा होला।
सपोर्ट गर्ने।
100% आज पनि सु गरेन भने त घरतिर वर्ल्ड कपै हेर्नु के अरे।
आज त्यही गर्छ।
कहिले गोल हाल्छ हौ? कहिले हाल्छ हौ रोनाल्डोले?
कहिले हाल्छ? अब हाल्छ नि आज।
आज ह्याट्रिक हान्नु पऱ्यो क्या त्यहाँ रोनाल्डोले।
आज हेडिङ पनि हान्छ, पेनाल्टी पनि हान्छ, फ्री किक पनि हान्छ।
हिजो मेसीको पेनल्टी छिरेको डबल ह्याट्रिक भयो।
हो भाइब त त्यस्तै आएको छ, तर हेरौँ।
सबै हान्छ।
श्रीमतीज्यू ओइ त कहाँ चढेको हो? यहाँ चाहिँ म्याउ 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 आज के गर्दैछस् त यहाँ? के ढुकेको, के ढुकेको भन् त? ओइ आइज यहाँ आइज बुढी। ल लेडिज एन्ड जेन्टलमेन, अब चाहिँ हामी बुढाबुढी, मेरो वाइफ पनि
ओए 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 नाइ, don't say, don't say,
नै don't से थाहा भइ त हाल्छ, Don't reveal.
do not reveal.
अहिले नभन्नु, अहिले भरे जिममा जाँदा म भ्लग गर्छु त।
नभन्नु बुढा प्लिज, म आउँदिनँ नि प्लिज।
ल ल ल ल लु मम्मी लागेको ल
ए एकदम बडी फिल्टर भएर आउनु दुईजनै।
ल ल
छोरी मान्छेहरू पनि छ कि छैन त त्यहाँ?
किन छैन, मजाले हुन्छ नि।
ए ल ल ल ल ल।
ल ladies and gentleman, for the first time मेरो वाइफ पनि जिम जाँदैछ।
लेडिज एन्ड जेन्टलमेन, आज तिनैजना हिँडेको।
ए तपाईँ पनि कस्तो लास्ट लास्ट लागिरहेछ आज।
अनि हाँस्नु है।
गयौँ ल मम्मी।
ल ल ल, अलिक छिटै आऊ।
ल लेडिज एन्ड जेन्टलमेन, हामी चाहिँ गइरहेछ बुढाबुढीको, हेर न लजाएर लजाएर सही हो। यस्तै यो गर्ने अनि ट्रेडमिल गर्ने।
Good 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 good. हाम्रो वर्कआउट चलिरहेछ बुढाबुढीको होइन। म चाहिँ आज अलिकति लाइट हान्दैछु, किनभने मैले आज मेरो वाइफलाई के के गर्ने हो के के नगर्ने हो उसलाई मैले सबै इन्स्ट्रक्ट गर्नुपर्ने छ। आज चाहिँ कार्डियो लाइट एक्सर्साइज मात्र हो। अलिक कम्फोर्टेबल भयो होला नि त।
एकछिन मात्र हो कि अक्वर्ड हुने।
Yes, good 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 good. हेरौँ त तिम्रो वेट कति छ अहिले? कति थियो पहिला?
58।
58। ल कति हो तिम्रो टार्गेट?
50। 50।
50 त कम्ती हुन्छ।
50 त नभनौँ, let's say 52।
मेरो चाहिँ 60 भएछ।
हजुर 60 हुन्थ्यो होइन?
म चाहिँ 58 हुनु भन्छ।
नहुनु कि 60 हुनु कि छोरा मान्छे 60 राम्रो हुन्छ। 60 भन्दा तल नआउनु।
के अरे नाम यसको?
मियाजाकी म्याङ्गो कि के हो?
Miyazaki.
Miyazaki.
All the way from
यो त नेपालमा फलेको तर बिउ चाहिँ जापानको अरे।
जापानको। अनि किलोको कसरी अरे यो?
3 लाख रुपियाँ किलो कि कति छ त?
फिक्स छ नि होइन?
अँ।
यो इन्फर्मेसन फेरि भ्लगभरि जान्छ नि।
अँ।
ल एउटाको चाहिँ कति अरे?
थाहा रहेछ नि। त्यो 30-40 हजार कति पर्छ होला हौ?
अँ?
30-40 हजार कति पर्छ यो?
अनि तैँले त नि यसरी खेलाएर खेलाएर त्यसो भने त 10,000 जस्तो घटाइदिइसक्छ त नि। अनि ल मियाजाकी आँप अरे होइन यो चाहिँ होइन, 4 लाख रुपियाँ किलो भन्दैछ लगभग होइन।
छैन। देखाइदिएको पिस। 3-4 लाख
अब यो के गर्ने, खाने कि सजाउने हो? छिटो तिमीलाई भन् होइन, खाने भने चाहिँ हामी पनि छौँ है।
ल।
अनि तैँले खेलाएर कुहाउनु आँटिसकिस्।
फ्रिजमा हालिहाल्छु।
बुढी ल भनिदेऊ न त आजको कस्तो भयो फर्स्ट डे जिमको एक्सपिरियन्स?
आज जिमको एक्सपिरियन्स एकदम रमाइलो भयो होइन। सुरुमा जाँदा चाहिँ ए के हुने हो टाइपको भइरहेको थियो।
अघि त नभन्नु टाइपको पनि भइरहेको थियो होइन?
होइन खास मलाई भन्नु नै मन छैन होइन। लाइक मैले मेरो लाइफमा के गरिरहेको छु, I don't want people to know के त्यस्तो साह्रो सबै कुरा होइन।
तर पनि थाहा पाइहाल्छ।
तर पनि ठिकै छ, अब मेरो बुढा भ्लगर भइसकेपछि यता गएर उता गएर देखिहाल्छ होइन।
ओइ तिमीले भर्खर पिम्पल निचारेको ब्लड आयो?
हो अँ ब्लड आएको छ, के गर्नु, यस्तै पिम्पल्स जाने बानी छ कि, त्यही भएर अनुहार कहिले पनि राम्रो हुँदैन।
अँ
अनि भयो होइन,
अँ
यसलाई चाहिँ
त्यो उयो गर त एकचोटि उयो पखाला त।
भयो नि, अनि भएन सुरुमा हजुरले लैजाला चाहिँ।
अँ अँ
तर मलाई जिम जानको लागि मोटिभेट गर्ने चाहिँ मेरो बुढा हुनुहुन्छ।
त्यो त गर्नु पऱ्यो नि। अब बुढाले पनि हरेक कामहरू गर्नुको लागि मोटिभेट त तिमीले नै गर्छौ होइन?
अनि त्यसपछि म रमाइलो भयो, जे होस् रमाइलो भयो। बुढाले मलाई इन्स्ट्रक्ट गर्नुभयो, इक्विपमेन्टहरूसँग अलिक फेमिलियर गराउनु भयो, यो यसरी यो यसरी चलाउने भनेर सिकाउनु भयो। अनि अलिअलि पसिना बगाएँ, त्यही हो, अनि रमाइलो भयो।